दर्शकबिन, नेपालमा मन्त्री पद खुल्लम खुल्ला किनबेच हुने गरेको निकै ठुलो खुलासा भएको छ। समसामयिक राजनीतिमाथि दीपक मनाङेले कठोर व्यङ्ग्य गर्दै मन्त्री पद पनि बेच्ने घोषणा गरेका छन्। राजीव गुरुङ उर्फ दीपक मनाङेले राम्रो भाउ मिले आफूले पाउने मन्त्री पद बेचिदिने बताएका छन्। आफूले इक्स्याएको मन्त्रालय नपाएको झोकमा सोमबार स्वकीय सचिव मार्फत मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई राजीनामा बुझाएका उनले राम्रो पैसा दिए जुनसुकै पेसा व्यवसाय गरिरहेकालाई पनि 6 महिना मन्त्री बनाइदिने उनले बताएका छन्। उनले प्रदेशमा उम्रिने वनमारा र तितेपानी मात्रै हेर्न मन्त्री नचाहिने बताउँदै गण्डकी प्रदेशको वन तथा वातावरण मन्त्रीको पदबाट राजीनामा दिएको पनि बताएका छन्। यसअघि 6 पटक मन्त्री भइसकेकाले कुनै अधिकार नै नभएको नाम मात्रको मन्त्रालयको नेतृत्व नगर्ने निर्णयमा पुगेको उनले तर्क गरेका छन्। प्रदेशलाई वनमा कुनै अधिकार नै छैन, खासमा प्रदेशलाई वन मन्त्रालय आवश्यक नै छैन उनले भने। सबै अधिकार सङ्घमा भएपछि यहाँ वनमारा र तितेपाती मात्रै हेर्नको लागि मन्त्री किन चाहियो? त्यो त रेन्जरले हेरे भइहाल्छ। म काम गर्न खोज्ने मान्छे हो, वन मन्त्रालयमा गएर मैले के गर्ने उनले प्रश्न गरेका छन्। दीपक मनाङेले प्रदेशका अधिकांश मन्त्रालय केन्द्रका नेताहरूले प्रदेशमा रहेका नेताहरूको व्यवस्थापन गर्नका लागि मात्र बनाएको आरोप पनि लगाएका छन्। प्रदेशमा ऊर्जा मन्त्रालय भन्छ खोला त के नाला पनि हेर्ने अधिकार छैन। खेलकुद मन्त्रालय भन्छ आफै मन्त्री भएपछि रङ्गशाला बनाउनु पर्दछ। यो सब सोझा सिधालाई बेकुफ बनाउने मात्रै हो। उनले भने म बेकुफ होइन, पार्टीमा भएका सबै नेताहरूलाई मन्त्री बनाउन मिलेन, त्यसैले उनीहरूलाई मेयर वडाध्यक्षसम्म लैजान्छन्। त्यसैले पनि नपुगेपछि बस व्यवसायी सङ्घ सब्जी मण्डी सङ्घसम्म पुग्छन्। म त स्वतन्त्र मान्छे हुँ, त्यही अनुसार सोच्नुपर्ने उनले बताएका छन्। आफूले छोडेको मन्त्रालय काङ्ग्रेसको भागमा परेकाले मनाङकै अर्कै क्षेत्रबाट जितेका काङ्ग्रेसका मुनेन्द्रराज गुरुङलाई दिन मुख्यमन्त्रीसँग आग्रह गर्ने पनि बताएका छन्। काङ्ग्रेस नै हो, युवा पनि छ, केही गरौँ भन्ने जोस छ, उसलाई दिए हुन्छ उनले भने, अनुभव पनि हुन्छ त, त्यसै राम्रो हुने भएकोले उनले यस्तो बताएका छन्। दर्शक महानुभाव, दीपक मनाङले आफ्नो घर गाडी भएकाले मन्त्रीकै गाडी चढ्ने रहर नभएको बताएका छन्। काङ्ग्रेस नेकपा एमाले जस्ता ठूलो पार्टीलाई व्यङ्ग्य गर्दै उनले आफू यसअघि पनि 6 पटक मन्त्री भइसकेकाले जुन दिन वनको अधिकार प्रदेशमा आउँछ त्यति बेला मन्त्री बन्ने प्रतिक्रिया उनले दिएका छन्। मेरो घरमा गाडी छ, मलाई मन्त्रीको गाडी चढ्न रहर लागेर मन्त्री भएको होइन। उनले भने विगतमा अप्ठ्यारो परिस्थितिमा साथ दिँदा उहाँहरूले मलाई मन्त्री बनाउनु भयो, अहिले म मन्त्री नभए पनि केही अप्ठ्यारो छैन, बरु यही ठाउँमा केही युवाहरूलाई दिए हुन्छ उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्तत दीपक मनाङले राम्रो भाउ मिले आफूले पाउने मन्त्री पद बेचिदिने बताएपछि यति बेला सामाजिक सञ्जालमा निकै ठुलो हङ्गामा मचिएको छ। दर्शक महानुभावहरू, यता भने दीपक मनाङेको राजीनामाले मुख्यमन्त्रीलाई हाइसन्चो भएको छ। नेकपा एमालेको विरोधका बावजुद गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले मन्त्री कायम राखेका राजीव गुरुङ दीपक मनाङे आफैले राजीनामा दिएर सरकारबाट बाहिरिएका हुन्। मन्त्री पदबाटै अराजक गतिविधि गरिरहँदा समेत मुख्यमन्त्री पाण्डेले आफूलाई बहुमत चाहिएका बेला सहयोग गरेको भन्दै दीपक मनाङेलाई हटाउन मानेका थिएनन्। तर उनले सम्हालेको भौतिक पूर्वाधार सहित 4 मन्त्रालय दिएर सोमबार एमालेलाई सरकारमा सहभागी गराउँदा काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका पाण्डेले मनाङेलाई भने वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएका थिए। मनाङेले भौतिक पूर्वाधार छोड्नु परेको अवस्थामा युवा तथा खेलकुद मन्त्रालय वा पर्यटन मन्त्रालय मागेका थिए। तर भागबण्डामा पर्यटन मन्त्रालय पनि एमाले लिनु भएपछि मुख्यमन्त्रीले बाँकी रहेको वन तथा वातावरण मन्त्रालय दिएपछि उनले सोमबार नै स्वकीय सचिव सन्तोष अधिकारी मार्फत राजीनामा पठाएका थिए। राजीनामा बुझिसकेपछि उनले आफूले पाएको मन्त्रालय काङ्ग्रेसलाई बेचिदिने टिप्पणी गरेका थिए। विश्वासको मत दिएर आफ्नो सरकार जोगाइदिएकै कारणले पाण्डेले मनाङेलाई मन्त्रीबाट नहटाउने अडान लिएका थिए। नेकपा एमाले माओवादी गठबन्धन बनेका बेला पाण्डेले नेपाल समाजवादी पार्टीका सांसद फरिन्द्र देवकोटा र स्वतन्त्र सांसद दीपक मनाङेको समर्थन लिएका थिए र सरकार जोगाएका थिए। यसैबीच सरकार अल्पमतमा परिसकेपछि एमाले माओवादीको बहुमत पुग्न नदिने रणनीतिका साथ 5 चैत 2080मा दीपक मनाङेलाई मुख्यमन्त्री पाण्डेले भौतिक पूर्वाधार मन्त्री समेत बनाएका थिए। दर्शक महानुभावहरू, तर यति बेला उनले राजीनामा दिएपछि उनलाई चाहिँ दीपक मनाङेले राजीनामा दिएपछि मुख्यमन्त्रीलाई हाइसन्चो भएको छ।
दर्शकबिन, यता नेकपा एमाले र काठमाडौँका मेयर बालेन्द्र शाह बालेन बीच निकै द्वन्द्व चर्किएको छ। यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई काठमाडौँ नेकपा एमाले कमिटीले चेतावनी दिएको छ। असामान्य परिस्थितिबाट गम्भीर परिणाम उत्पन्न हुन्छ भन्दै चेतावनी दिएको हो। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई 7 बुँदे ज्ञापन पत्र बुझाएको छ। पछिल्लो समय महानगरपालिकाले गरेको निर्णयलाई लिएर एमाले आपत्ति समेत जनाएको हो। ज्ञापन पत्रमा महानगरका मेयरले जारी गरेको सूचना तत्काल खारेज गर्न समेत उल्लेख गरेको छ। महानगरपालिकाले सर्वोच्च अदालतको फैसलालाई आधार मानी महानगर क्षेत्रभित्रको नदी नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न नदिने भनी गरिरहेको निर्णयको विरोधमा मेयर बालेन्द्र शाहलाई नेकपा एमाले ज्ञापन पत्र बुझाउँदै धम्की दिएको छ। महानगरपालिकाबाट जारी यस सम्बन्धी सूचनाले लाखौं व्यक्तिहरू प्रभावित र पीडित भएको भन्दै एमाले उक्त निर्णय बदर गरी महानगरपालिकालाई राहत प्रदान गर्न माग गरेको छ। अन्यथा असामान्य परिस्थितिबाट गम्भीर परिणाम उत्पन्न हुन सक्ने तर्क सचेत रहन नेकपा काठमाडौँ एमालेका अध्यक्ष दीपक निरौलाले चेतावनी दिएका छन्। कानुन एवं आपसी सहमति बाहेक व्यक्तिको निजी सम्पत्ति अति आक्रमण तथा हस्तक्षेपको अन्त्य गर्नुपर्दछ उनले भनेका छन्। सार्वजनिक प्रयोजनका लागि सरकारलाई अनावश्यक आवश्यक घर जग्गा चलन चल्तीको रेटमा गर्नुपर्ने व्यवस्था सहितको कानुन तत्काल कार्यान्वयन गर्नुपर्ने बताइएको छ। दर्शकबिन, यता भने जवाफमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीलाई सुझाव दिँदै कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोस् भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउन सुझाव दिएका हुन्। एमाले प्रदेश सांसद रेखा शर्माले 8 वर्षदेखि एक नाबालिकालाई हिंसा गरेको र कारबाही गर्न वर्तमान सरकारले नमानेको विषय उजागर गर्दै मेयर बालेन्द्र शाहले शुक्रबार साँझ एक स्ट्याटस लेखेका थिए। सो स्ट्याटसपछि एमालेको भातृ संगठन अनिवासी ब्युरोका अध्यक्ष समीक बडालले मेयर बालेन्द्र शाहप्रति आक्रामक हुँदै भारतीय खुफिया एजेन्सीको सहयोगमा जनताको आँखामा छारो हाल्ने काम गरेको गम्भीर आरोप लगाएका थिए। उक्त विषय पेचिलो बन्दै जाँदा सोमबार दिउँसो बडालले एक भिडियो ब्रिफिङमा सामाजिक सञ्जालमा राख्दै उल्टै सर्वोच्च अदालतले मेयर बालेन्द्र शाहलाई नै पक्राउ गर्ने अधिकार दिएको उल्लेख गरेका थिए। बरु बालबालिका बाबु कालीचरण चौधरीले त तपाईँले बालिकालाई गैरकानुनी थुनामा राखेर भेट्न नदिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दिएका रहेछन्। बडालले भनेका छन्। यसबारे सर्वोच्च अदालतको फैसलाले त बरु तपाईँलाई पक्रेर थुन्ने आधार दिएको छ। उक्त विषयमा लामो स्ट्याटस लेख्दै मेयर बालेन्द्र शाहले सोमबार दिउँसो लामो स्ट्याटस लेखेका हुन्। उनले प्रधानमन्त्री ओलीलाई समेत सम्बोधन गरेका छन्। तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला, पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चर्नुपर्ने हुन्छ होला। उच्च अदालतको अन्तिम फैसलाले सांसद शर्माको निषेधाज्ञाको रिटको दावी नपुग्ने भन्दै प्रहरीलाई अनुसन्धान गर्ने बाटो खोलेको मेयर बालेन्द्र शाहले बताएका छन्। बालेन्द्र शाहले भनेका छन्, रेखा कुमारी शर्माकै डिजाइनमा बालिकाको बुबाले महानगरपालिका विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट हालेको देखाउँदा उनको प्रत्यक्ष संलग्नता पुष्टि गर्दछ उनले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता नागरिकता बोकेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न प्रकाश तामाङ पुगेका छन्। हेर्ने कथाको हराएका वर्ष मार्फत 35 वर्षपछि आफ्नो परिवार भेटेका प्रकाश तामाङ कालेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। भोजपुरबाट नागरिकता प्रमाणपत्र पाए लगत्तै काठमाडौँ आएका प्रकाशले सोमबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर केपी शर्मा ओलीलाई भेट गरेका हुन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रकाशसँग भेट भएको तस्बिर सहितको जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले भनेका छन्, प्रकाश तामाङ नागरिकता बनाएर आज साँझ भेट्न आउनुभयो। नागरिकता बनेपछि उहाँलाई अरू कुरामा पनि सहज हुन्छ, खुसी लाग्यो, शुभरात्रि। केपी शर्मा ओलीले यस्तो बताएका थिए। तामाङले केही दिन अघि नागरिकता प्रमाणपत्र पाएका थिए। भेटका क्रममा तामाङले प्रधानमन्त्रीलाई आफ्नो नागरिकता समेत देखाएका थिए। पत्रकार विद्या चापागाईले गोर्खाको चुम भ्यालीमा प्रकाशलाई भेटेसँगै उनको 35 वर्षपछि परिवारसँग पुनर्मिलन भएको थियो। यति बेला सो भिडियो निकै भाइरल भएको छ।
दर्शकबिन, यता भने रवि विरुद्ध पूरक जारी परेको 7 महिनापछि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। सहकारी कार्यालयमै लगेर रवि र छवि, दिपेश र विपिनलाई कागजात गराइएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा पूरक जारी परेको 7 महिनापछि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। यसअघि जो माथि अनुसन्धान हुनुपर्ने उनी रवि लामिछाने प्रहरीलाई आदेश दिने पदमा आसीन भएकाले अनुसन्धान रोकिएको बताइएको छ। तर रवि लामिछाने गृह मन्त्रालयबाट हटेको एक साता नबित्दै जिल्ला प्रहरी कार्यालय कास्कीले फाइल खोलेको हो। असार 28 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत नपाएपछि रवि लामिछाने गृहमन्त्री पदबाट हटेका थिए। यसैबीच उनी गृहमन्त्रीबाट हट्न साथ साउन 2 गते नै जिल्ला प्रहरी कार्यालय कास्कीले पूरक जाहेरीमा अनुसन्धान अगाडि बढाएको हो खुलेको छ भने यसैबीच गृहमन्त्री हुन साथ रमेश लेखकले प्रहरी महानिरीक्षकलाई बोलाएर यस जाहेरीबारे चासो दिँदै अनुसन्धान गर्न निर्देशन दिएका थिए। प्रहरी उच्च स्रोतले भने पूरक जाहेरी परिसकेपछि अनुसन्धान नै नगरी निर्दोष भन्न मिल्दैन, हुँदैन। दोषी वा निर्दोष भन्ने अनुसन्धानले अदालतले छुट्याउने कुरा हो, तर पूरक निवेदनलाई कानुन अनुसार अगाडि बढाउनु पर्दछ भने गृहमन्त्रीको निर्देशन थियो। सोही अनुसार अहिले अगाडि बढेको हो। प्रहरीले केही दिन अघि मात्रै पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 4 जनासँग बयानी कागजात गराइसकेको छ। रवि लामिछाने सहित रासपाका सहमहामन्त्री विपिन आचार्य, पूर्व डीआईजी समेत रहेका छविलाल जोशी बन्जाडे र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसँग काठमाडौँ आएर कागजात बयान गराइसकेको प्रहरी प्रधान कार्यालय स्रोतले जानकारी दिएको छ। यस्तै टोलीले उनीहरूले सञ्चालक गरेका र पूरक जाहेरीमा प्रतिवादी बनाइएका संस्थाहरू Gorkha media network, nature hub र नेचर नेस्टको कार्यालयमा खानतलासी गरेको छ। यी कार्यालयबाट केही कागजात बरामद गरेको कास्कीले गरेर कास्की लगिएको छ। यी तीनवटा कम्पनीमा खानतलासी गर्दा उक्त जाहेरीमा प्रमाण लाग्ने कागजात हुन सक्छन् भन्ने हामीलाई सूचना आयो। त्यसपछि कास्कीबाट टोली आएर टोली करिब 3 दिन काठमाडौँ बस्यो। सबै प्रक्रिया पुरा गरेर फर्काइसकिएको छ। प्रहरी प्रधान कार्यालय स्रोतले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले भने यी तीनवटा कम्पनीमा छापा हान्नका लागि जिल्ला प्रहरी परिसर काठमाडौँलाई साउनमै पत्र पठाएको थियो। लामिछाने गृहमन्त्रीबाट हटेको एक साता नबज्दै जिल्ला प्रहरी कार्यालय कास्कीले काठमाडौँ प्रहरीलाई पत्र पठाएको थियो। साउन 2 गते नै कास्की प्रहरीले यी कम्पनीमा छापा हानेर कागजात नियन्त्रणमा लिएर पठाइदिन पत्रचार गरेको थियो। तर काठमाडौँ प्रहरीले कास्कीको पत्र अनुसार कुनै प्रक्रिया अगाडि नबढाइएको र पछि कास्कीबाटै टोली आएको प्रहरी प्रधान कार्यालय स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता शेरबहादुर देउवाले पुष्पकमल दाहाल प्रचण्डसँग कुरा नमिल्ने बताएका छन्। देउवाले प्रचण्डबाट धोका पाए, ओली साथी हुन्, सँगै जेल बसेका हौँ भनेका छन्।